निर्वाचन आयोगमा दर्ता रहेका 121 राजनीतिक दलमध्ये 32 दलले अझै लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। समयमै प्रतिवेदन नबुझाउने दलहरूमाथि निर्वाचन आयोगले कारवाही प्रक्रिया अघि बढाउने तयारी गरेको छ। दलहरूको आर्थिक पारदर्शिता कमजोर बन्दै गएको अवस्थामा आयोगले नाफा घाटा सार्वजनिक गरेको छ। जसअनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टीको रूपमा देखिएको छ भने नेपाली कांग्रेस घाटामा गएको छ। देशको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भने आमदानी भन्दा दोब्बर घाटामा छ। निर्वाचन आयोगमा कायम रहेका 121 वटा दलहरूमध्ये 82 वटा दलले मात्रै समयमै लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। अन्य 32 दलले अहिलेसम्म पनि प्रतिवेदन बुझाएका छैनन्। लेखा परीक्षण प्रतिवेदन समयमै नबुझाउने ती दलहरूलाई आयोगले कारवाहीको तयारी थालेको छ। आयोगकी प्रवक्ता निता पौडेल अर्यालले दलहरूले लेखा परीक्षण प्रतिवेदन समयमै बुझाउनु पर्नेमा 32 वटाले अहिलेसम्म नबुझाएको बताएकी छन्। उनका अनुसार समयमै त्यस्तो प्रतिवेदन नबुझाउने दललाई कारवाहीको तयारी समेत गरिएको छ। उनले भनिन्, निर्वाचन आयोगले अडिट रिपोर्ट नबुझाउने दलहरूलाई जरिवाना गर्न कारवाहीको प्रक्रिया अघि बढाउँदैछौँ। अहिलेसम्म कांग्रेस, एमाले, माओवादी सहितका 89 दलले मात्रै विवरण बुझाएको देखिन्छ। उनका अनुसार आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र दलहरूले आय व्यय सहितको अडिट रिपोर्ट बुझाएर सार्वजनिक गर्नुपर्ने कानूनी व्यवस्था छ। अहिलेसम्म दलहरूले बुझाएको आर्थिक वर्ष 2080-81 वर्षको आय व्यय विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी मात्र नभएर नाफामा रहेको एकमात्र पार्टीका रूपमा देखिएको छ। निर्वाचन आयोगमा राजनैतिक दलहरूले बुझाएको आर्थिक वर्ष 2080-81 को आमदानी र खर्चको विवरण हेर्दा अन्य दलहरूको तुलनामा एमाले सबैभन्दा धनी देखिन्छ। एमाले गत आर्थिक वर्षमा 14 करोड 79 लाख 5 हजार आमदानी गरेको छ। आयोगका अनुसार एमाले 7 करोड 85 लाख रुपैयाँ खर्च गरेको छ भने करिब 7 करोड बचत गरेको छ। यस हिसाबले एमाले यो वर्ष 6 करोड 94 लाख रुपैयाँ आमदानी गरेको छ। एमालेको मुख्य आमदानीको स्रोत पार्टी सदस्यता शुल्क हो। एमाले यो शीर्षकमा आर्थिक वर्ष 2080-81 मा कार्यकर्ताहरूबाट 11 करोड 54 लाख 30 हजार 437 रुपैयाँ संकलन गरेको छ। त्यस्तै संसदको दोस्रो ठूलो पार्टी नेपाली कांग्रेस भने आमदानीका हिसाबले नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि कमजोर देखिएको छ। कांग्रेसले 2 करोड 32 लाख रुपैयाँ घाटा निर्वाचन आयोगमा पेश गरेको छ। उसको गत आर्थिक वर्षको आमदानी जम्मा 2 करोड 59 लाख रुपैयाँ छ। खर्च 4 करोड देखाएको छ। कांग्रेसको आमदानीको प्रमुख स्रोत चन्दा हो। चन्दाबाट मात्रै उसले 1 करोड 73 लाख 94 हजार 439 रुपैयाँ संकलन गरेको थियो। त्यस्तै संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र आमदानीको हिसाबले पाँचौंमा देखिएको छ। माओवादी केन्द्रको गत आर्थिक वर्षको आमदानी 1 करोड 86 लाख 53 हजार रुपैयाँ रहेको निर्वाचन आयोगले जनाएको छ। माओवादीले 53 हजार घाटाको हिसाब देखाएको छ। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले गत आर्थिक वर्षमा 3 करोड 80 लाख रुपैयाँ आमदानी गर्दा खर्च भने 6 करोड 50 लाख भएको लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गरेको छ। रास्वपाको भने आमदानी भन्दा झण्डै दोब्बर घाटामा छ।